बिजय शाहीले चाहिँ हाम्रो यो नेपालको शैक्षिक यो पद्धतिलाई नै परिवर्तन गरिदिन्छु भन्नुभएको थियो होइन, यसलाई चाहिँ कस्तो तरिकाले एन्सर दिनुहुन्छ तपाईँहरूले?
पद्धतिलाई परिवर्तन गरेनन्, अङ्ग्रेजी बोलेको देख्नु भएन।
अहिले देखिरहनु भएको
त्यसलाई अलिकति कस्तो पाराले एन्सर दिनुहुन्छ यदि तपाईँहरूले अलिक कमेडी पारामा भन्नुभयो भने?
यो भनेको कस्तो हो भने मेरो छोरोले एक दिन जिद्दी गर्यो, एउटा बेलुन ल्याइदिएको हात्ती हाल्नु पर्यो भन्न थाल्यो।
हजुर
हात्ती पनि खेलौनाको हात्ती छ होइन, अनि त्यो चाहिँ बेलुनमा अट्छ त भनेर सम्झाउन सकिएन क्या, जिद्दी हुन्छ नि बच्चा केटाकेटी।
हजुर
त्यस्तै लिडे ढिपी प्याम्पर्ड चाइल्डहुडनेस हो। He seems to be a pampered childhood, I think so.
Champion वर्ल्डमा जुन चाहिँ रेकर्ड राख्ने भन्ने कुरो यहाँ त यस्तो रहेछ। पहिला चाहिँ मलाई त्यति साह्रो मैले स्टडी गरेको थिइनँ, पछिल्लो पटक स्टडी गर्दा नेपालमा पनि त्यस्ता खालका अफिसहरू खोलिएका रहेछन्, त्यस्ता खालका उयो रहेछन्। जस्तो अब तपाईँको एउटा बनाएर चाहिँ एउटा दुनियाँलाई उल्लु पार्न खोज्ने, तपाईँले पाँचजनाले त्यसलाई चाहिँ सिफारिस गरेपछि भन्ने खालको रहेछ। उहाँको गुरु पनि अहिले हराउनु भएको छ, चित्रबहादुर कार्की जो हुनुहुन्थ्यो उहाँको
ए होइन, उहाँहरूको छुट्टा व्यक्ति हो।
होइन
यहाँनिर इतिहासमा हुन त यो नेपालको इतिहासको सबभन्दा हाँसउठ्दो र अनौठो घटना हो कि ऋषि धमला, कृष्ण कणेलजी सबै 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 त्यस्ता आफूलाई चतुर भन्ने चर्चित व्यक्तित्वहरू पनि थाङ्नामा सुत्नुभयो उहाँको कारणले।
क्या अब
हुँदा हुँदा मलाई त कृष्ण कणेलजीले फोन गरे, तपाईँ एउटा प्रतिभालाई निरुत्साहित नगर्नुहोस्। मैले भने तपाईँले प्रतिभाको परख गर्नको लागि हामीले गरेको च्यालेन्ज उहाँले किन स्वीकार गर्नु भएन? मेरो किताबबाट दुई लाइन पढ्दै हुन्छ कि अरू केही पनि चाहिँदैन। अब महाभारत तपाईँ सम्झना याद गर्नुहोस्, जुन किताब पल्टाउन आधा घन्टा लाग्छ त्यो अझ मान्दैन, त्यो किताब 3 मिनट 5 मिनटमा भनेर पढ्न सकिन्छ।
अझ मान्दैन
हावा कुरा गर्ने, मान्छेलाई उल्लु बनाउने, बेवकुफ बनाउने, दिउँसै रात पार्ने,
होइन।
सर, यो एउटा
उल्टो गङ्गा बगाउने।
बिजय शाही त उल्लु दुनियाँलाई उल्लु भन्नु उल्लु भयो भयो। अनि हामी उल्लु हुने चाहिँ कस्तो हुने, हामी नेपाली यही एउटा कुरा चाहिँ हाम्रो कमजोरी छ कि जसले जियो भने पत्याउने कि जसले जे भने होइन होइन।
उनी राम्रो काम गरेर बसुन्, टिचर हुन्। ए हरि सर, एउटाले आएर के भनिदियो भने मानौ ल म अब अहिले मङ्गल ग्रहबाट आएँ, भर्खर अमेरिकी अन्तरिक्ष यानबाट न्युयोर्क ओर्लिएको थिएँ, 2 दिन भयो भनेर भन्यो भने यहाँ इन्टरभ्यू लिने मान्छेको धुइरो लाग्छ।
हजुर म ल्यान्ड गरेँ।
एकजना मान्छे थिए, उनको नाम रसेन्द्र भट्टराई, अमेरिकामा बसेर म अमेरिकाको टप 10 मल्टिबिलियनियर मध्ये एक, निकट भविष्यमा मैले बिल गेट्सलाई पनि टप्छु भनेर इन्टरभ्यू दिएँ। सुन्नुहोस् है, नेपालको सबभन्दा नम्बर 1 दैनिक भनिने कान्तिपुरले फ्रन्ट पेजमा छाप्यो। त्यसको कारण युवराज घिमिरेको जागिर स्वाट भयो, त्यहाँबाट उहाँ धपाइनु पर्यो, याद गर्नु होला। अनि एकजना समथिङ के अनुजा बानिया भन्ने एकजना युवतीले मैले 50 लाख भेट्टाएँ, मैले जस्तोको तस्तो दिएँ भनिन्, त्यो कुरो पनि न्युजमा आयो। अनि यस्ता फन्डाहरू चलिरहेको छ जुन झुटो कुरा हो र तथ्य सत्य सत्यापन नगरिकन कुनै पनि न्युज प्रकाशन गर्नुहुन्न। अब यहाँ त के छ भने एउटाले धन्न नेपालमा नोबल पुरस्कारको सूचना ठिक टाइममा आइपुग्छ, नत्र भने मैले नोबल पाएँ भन्यो भने नि ल आदरणीय दर्शकवृन्दहरू नमस्कार, अहिले यतिखेर हाम्रो सामु हुनुहुन्छ नोबल पुरस्कार पाइसक्नुभएका व्यक्तित्व भनेर।
देखा त उसले भाग्यले देखाएन त भने भाग्यजी त्यतिबाट यतिखेर अहिले लाग्दो भाग्यजी कहाँमा छ सराप्दै होला, हरि उदासीले चाहिँ सकाइदियो, पुन्य गौतमले सकाइदियो भनेर। तर होइन, उहाँको आफ्नै भाग्यले आफै आफै सकिनु भएको, आफ्नै कुकर्मले सकिनु भएको हो, कसैले पनि होइन।
तर हामीले उहाँलाई सद्बुद्धि दियौँ।
अस्ति अझ यहाँ यस्तो फन्डा लाउँदो रहेछन्। अस्ति एउटा मिडियाले चाहिँ भन्दै थियो अरे भाग्यलाई कसैले अपहरण गर्यो अरे, भुत्रा अपहरण गर्छ यार मान्छे, आफ्नै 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 बुद्धिले
होइन, मोरङमा गएर दाल भात तरकारी दुध दही खाइरहनु भएको छ आफ्नो घरमा, किनभने उहाँले राम्रो पैसा कमाउनु हो, एक दुई जुनीलाई पुग्ने।
आफ्नो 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 होइन। त्यसका
यो बिजय शाहीकै कुरा गरिराख्दाखेरि, बिजय शाहीकै यो फन्डाको बारेमा कुरा गरिराख्दाखेरि चाहिँ बिजय शाहीको त्यो फर्मुलालाई चाहिँ अब रेस्पेक्ट गर्ने कि नगर्ने त?
त्यहाँ मुला मात्रै छैन, फर्मुला छैन, फर्मुला
मैले अस्ति नै भनिसकेँ त यतिखेर है, त्यतिखेर पनि भनेको थिएँ विदेशहरूले फर चाहिँ होइन मुला मात्र देखाइदियो भनेको थिएँ मैले।
हजुर
अहिले पनि मुला मात्र हल्लाइरहेछ होइन, यता हल्लाउनु खोज्छ उता हल्लाउनु खोज्छ होइन, साबित गर्नु खोज्छ, सत्य चाहिँ बनाउनु खोज्छ। यो कहिले पनि यस्ताले मैले भने बिजय शाहीले राम्रोसँग हामीले त्यति बेला पनि हेर्छ, पुण्य सरले भन्नुभएको थियो, मैले पनि भनेको थिएँ, एउटा कुरा भनेको थिएँ, बाबु तिम्रो स्टडी गर्ने बेला छ, तिमी राम्रोसँग पढ, अध्ययन गर। सबभन्दा ठुलो संसारमा ठुलो हतियार भनेको के भन्दा एजुकेसन, पढ। पढेको भए अहिले तिमीले यो चाहिँ फर्मुला चाहिँ नलाएर चाहिँ मुला मात्र आफै आफै मुला भइरहेछ कि। यो चाहिँ अहिले चाहिँ उ चाहिँ एसएमएस ठेस खल्ती ल्यास उधारो ठ्याङ ठ्याङ भने जस्तो हो, त्यो खालको इङ्ग्लिस बोल्नु पर्थ्यो अहिले होइन। हेलो हेलो तास तास यस गर। अब
सर, यो
होइन।
यसमा साइन्समा
एउटा कुरो
हजुर
यस
नेपाली समाजमा नागमणिको खोजीमा, कालो बिरालोको सालको खोजीमा, स्यालको सिङको खोजीमा होइन, अनि त्यसपछि यो
हजुर
यिनले सुन्नु सुन्नु
गौलोचनको खोजीमा धेरै सम्पत्ति गुमाउने मान्छे छन्।
यो यस्तो लाग्यो मलाई।
त्यस्तै वाहियात कुराको खोजीमा हिँड्नु हुँदैन।
यस्तो लाग्यो मलाई उनको यिनले
सर यो विषयमा कुरा गरिराख्दाखेरि चाहिँ अब जुन बिजय शाहीले उसको फर्मुला युज गरिरहेको छ होइन, अब तपाईँहरू त एजुकेटेड मान्छे भन्नुहुन्छ होइन, अब यसको बारेमा चाहिँ तपाईँहरूले डिबेट गर्नु चाहिँ आवश्यक छ र सर? यो डिबेट गरेर हजुर हजुर
यो अल्बर्ट आइन्स्टाइनको फर्मुला हो थोरै। अल्बर्ट आइन्स्टाइन संसारको सबभन्दा राम्रो
होइन, अब तपाईँहरूले पनि त्यस्तै कुरा गर्नुहुन्छ, त्यो बच्चाको कुरा हो, बच्चा छोडिदिउँ भन्नुपर्ने सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन नि, त्यो होइन, जस्तो
डिबेट गर्नुपर्ने
कम फाइदा
एउटा
कारण चाहिँ के हो डिबेट गर्नुपर्ने?
बच्चा, यस्तो बुद्धिजीवी बच्चा हो, उमेर 55 दिल बचपन हो, उमेर छिप्पिसकेका छ, त्यसकारण उनी कुनै उमेरको हिसाबले दुधे बालक होइनन्, तर बुद्धिजीवी दुधे बालक भएकोमा मात्रै हामीले बिचरा भनेका हौँ।
हजुर
त्यो मात्र होइन, जस्तो एउटा यस्तो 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 के भाइ डिबेट होइन, सुन्नु सुन्नु भाइ, एउटामा हामी कुनै पनि सामाजिक कुरामा, हामी कुनै पनि समाजमा गलत नहोस्, गलत हुनलाई खबरदार भन्ने मान्छे हौँ हामी, सचेत नागरिक भएको हैसियतले।
र तपाईँहरूले यसको बारेमा डिबेट गर्नुको पोइन्ट चाहिँ के हो, कारण चाहिँ के भन्नु खोजेको? हजुर
भोलि फेरि आएर फेरि हिजोको जस्तै उल्लु बनाएर फेरि उल्लु नबनाओस्, दुनियाँलाई नछकाओस्, उल्लु बनाउने काम नगरोस् भन्ने कुरो एउटा रह्यो।
हजुर
अनि अर्को एउटा चाहिँ फेरि यिनको त्यो इङ्ग्लिसले एउटा के जनाएर यिनको व्यवहारले त्यो जुन चाहिँ नेल्सन सम्पोल्नीको तरिका देख्दाखेरि यिनी बिचरा कालीकोटको थाहा छैन होइन।
हजुर हजुर।
पहिला पहिला हामी चाहिँ यो चाहिँ बच्चामा हामीले देखाएको थियौँ कि एउटा खैरे आयो भनेदेखि बच्चाहरू hello 1 rupees please, hello hello sir, hello नमस्ते 1 रुपिस भनेर हिँड्थ्यो नि। सेम त चाहिँ नि त्यही मानसिकतामा अझै पनि रहेछ नि कालीकोटबाट आएको। अनि हेलो एस एस तास तास हेलो, तर नेल्सनले त्यो कुरा घाममा सुकाउँदैन। त्यस कारण यस्ता खालका बचपन अहिले यस्ता खालका बचपन क्रियाकलाप गरियो भनेदेखि होइन, उहाँले भने जस्तै हिन्दी उखानमा चाहिँ हिन्दी उखाना जस्तै होइन, त्यस कारणले त्यो नहोस्। त्यस कारणले यो समाजमा विकृति र विसङ्गति फैलाएर दुनियाँलाई उल्लु बनाउने काम, दुनियाँलाई ठान्ने काम, दुनियाँलाई छल्ने काम धेरैले गरे। कहिले सामाजिक अभियन्ताले गरेका छन्, कहिले यसरी चाहिँ प्रतिभा चाहिँ बनेर चाहिँ आएका चाहिँ एउटा चाहिँ म फलानु चाहिँ एउटा च्याम्पियन म भनेर भनेको छ। दुनियाँ किसिमले गर्दाखेरि हामी
हरिजी एकजनालाई विदेशमा कसको बाउको के तागत भन्न आएनछ, हुज फादर्स what vitamin भनेछ कि त्यस्तो तोरी लाउरे अङ्ग्रेजी बोलेर।
आज हामीले बिजय शाहीको बारेमा पछिल्लो घटनालाई लिएर छलफल गरेका थियौँ र यसमा डिबेट गर्नलाई चाहिँ हाम्रो हरि उदासी सर र पुन्य सर हुनुहुन्थ्यो। यहाँहरूले समय दिनुभएको छ, महत्त्वपूर्ण समयको लागि यहाँहरूलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। राम्रो गरेर खानु बिजय बाबु, यो बाटो छोडिदिनु, यो तपाईँको बसको कुरो हो।
सबैभन्दा म अन्त्यमा भन्छु, बिजय शाही गाउँमा जानु, हलो जोत्नु, खानु, बाँझो बारी खन्नु, कुटो कोदालो गर्नु, दुःख गर्नु, सुख गर्नु, एउटा राम्रै स्वास्नी बिहा गर्नु, त्यही चाहिँ फाइदा छ। बरु त्यतिर घरजाम गरेर बस बाबु,
श्रीमतीको लागि मेमोरी किङ भइदिनु।
भइदिनु होइन, हो आफ्नै श्रीमतीलाई मेमोरी किङ बनिदिनु। यो चाहिँ वाइएस फन्डा ल्याउने काम चाहिँ नगर्नु। घर जाऊ बाबु, कालीकोट जाऊ बाबु, जाऊ।
हस् हस्, नमस्कार।
हस् नमस्कार।
Thank you.
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। पछिल्लो अपडेट ल्याएर आइपुगेका छौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, हरि उदासी सर हुनुहुन्छ, यता पुन्य गौतम सर हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
Thank you so much, नमस्कार।
पछिल्लो समय नेपालमा घटनाहरू घटिरहेका छन्। घटना घट्ने क्रममा अहिले फेरि केही पहिला चर्चित भएका घटना अहिले फेरि दोहोरिएर आएका छन्। ती व्यक्तिका अनुहारहरू फेरि दोहोरिएर आएका छन् र कहिले सुनिन्छ घर गिफ्ट पाएको, कहिले सुनिन्छ गिनिस बुकमा वर्ल्ड अफ चाहिँ रेकर्ड तोडेको र भने यस्तै यस्तै काण्डहरूमा चाहिँ चिनिँदै आएका बिजय शाहीको बारेमा आज हामी अपडेट गराउँदैछौँ सरहरूबाट।
रेकर्ड।
र पछिल्लो समय बिजय शाहीको जसरी भिडियोहरू आइरहेको छ, अन्तर्राष्ट्रिय मिडियाहरूले जसरी उहाँको चाहिँ परिचर्चा गरिरहेका छन्, यो विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। पुन्य सर, राखिदिनु होला आफ्नो विचार।
अब पहिला गिनिज बुक त होइन, अब एउटा के एउटा कुनै हैसियत तपाईँको एउटा कोठे खालको कुन चाहिँ बुक भन्नेमा यिनले आफ्नो नाम दर्ता गराएर छन् बिजय शाही बाबुले। र यिनको चाहिँ कस्तो दुस्साहस भने जे होइन त्यो देखिनु पर्ने, जे हो त्यो नहुने। उनीमा केही क्षमता थियो होला, त्यो क्षमताको उनले दुरुपयोग गर्दै गए र पोहोर सालै हामीले यो च्याप्टर क्लोज गरिदिएको। तर उनमा त्यो जुन खालको एउटा ठकुरीमा हुने खालको दम्ब हुन्छ होइन, अब अलिकति जेनेटिक यो माफ गर्नु होला, त्यो दम्ब ज्यादै देखियो र उनी नहुने कुरो गर्दै झन्झन आफूलाई बेवकुफ बनाउँदै अहिले त स्क्याम गर्दै हिँडेका छन् र त्यो अहिले पुरै स्क्यान्डल छ, बिजय शाही स्क्याम भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र यो अहिलेको समयमा उनले नेल्सन भन्ने एकजना अमेरिकाको आफै पनि मेमोरी च्याम्पियन भइसकेको व्यक्तित्वलाई भ्रम छर्नको लागि बोलाएछन्। निकै नै हारगुहार गरिसकेपछि नेल्सन नेपाल आउँछन् र त्यहाँ जुन गाई जात्रा देखिन्छ त्यसले अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जत गरिदियो। भनेको मतलब के हो भने त्यहाँ चाचा चुचुचु पनि छँदैछ। अनि त्यसपछि त्यो अङ्ग्रेजी भाषाप्रतिको उनको जुन दरिद्रता छ, वास्तवमा लाजै मर्नु पारिदिएका छन्। तास तास, ओके, यस यस नो भनेर।
थास थास सुन
र त्यहाँ उनले चिटिङ गरेको, उनले क्यामेरा छलेको, अनि त्यसपछि मोबाइल र अरू प्रविधिबाट ल्याएको, अनि त्यसपछि त्यो नेल्सनले पहिला जुन पाना च्यातेर दिएका थिए त्यो पाना होइन, त्यो पाना त अलिकति छड्के खालको थियो, अर्को स्ट्रेट, अर्को एकदम ब्लेडले पुरा स्केल नापेर जुन काट्छ त्यस्तो खालको पाना ल्याएर त्यहाँ छलछाप गरेका छन् र विभिन्न किसिमको तानाबाना गरेर आँखामा छारो हाल्न खोजेका छन्।
स्ट्रेट छ।
तर थुन्सेमा छोपेको बिरालो अन्तत न्याउ गरेर छोडेको छ। तर उनको चोरीफोरी कम भएको छैन। उनी वास्तवमा भन्ने हो भने अमेरिका जान चाहँदा रहेछन्, युरोप जान चाहँदा रहेछन्। अब भाग्य भाइको च्यानलै डुबाइदिए, धेरैलाई बर्बाद बनाए। तर यी बाबु जो पढ्नुपर्ने, लेख्नुपर्ने, केही गर्नुपर्नेमा यही कथित मेमोरी च्याम्पियन हुने नाउँमा कता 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 भड्किएर हिँडिरहेका छन् र यो दुःखको कुरा हो।
हरि सर, अब यसलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
अब पुलिसले भनिहाल्नुभयो, हामीले एक वर्ष अगाडि नै यसको च्याप्टर क्लोज गरिदिएका थियौँ। हामी कसैको चाहिँ तपाईँको काममा अवरोध गर्ने, कसैको बिजनेसमा अवरोध गर्ने, कसैको चाहिँ व्यवसायमा अवरोध गर्ने अथवा कसैको दिमागमा अवरोध गर्ने खालका व्यक्ति होइनौँ। तर समाजका हरेक गतिविधि जहाँ समाजमा नराम्रो विकृति र विसङ्गति हुन्छ त्यहाँ हाम्रो उपस्थिति हुन्छ। दुनियाँलाई उल्लु बनाउन पाइँदैन। त्यति बेला पनि मैले भनेको थिएँ दुनियाँको शिक्षा नै परिवर्तन गरिदिन्छु भनिसके पछाडि अनिखेर हामी पछाडि लागेका हौँ के। त्यस पछाडि त्यति बेला एउटा not a jokes के एजुकेसन भनेको संसारमा सबभन्दा ठुलो कुरो हतियार हो। र अहिले पनि उनी एजुकेसनमा परिपक्व भइसकेका छैनन्। एउटा इङ्ग्लिस बोलेको मैले देखेको थिएँ, मलाई लाजै लाग्यो। यस्तो लाज मर्दो कुरा गर्नुहुँदा मैले एउटा सिरियलमा राखेको थिएँ, एउटा नपढेको एउटा चाहिँ क्यारेक्टर हुन्छ, जाँड खान्छ, त्यो जड्याएको क्यारेक्टर राखेको थिएँ, त्यस्तै इङ्ग्लिस उनले ठ्याक्कै बोले। त्यसले के भन्थ्यो भने मेरोमा चाहिँ एसएमएस ठ्यास खल्ती लेस उधारो ठ्याङ ठ्याङ भन्छ कि, एसएमएस ठ्यास खल्ती लेस उधारो ठ्याङ ठ्याङ भन्छ कि, त्यही टाइपको उनले इङ्ग्लिस बोले, लाज मर्ने के जस्तो।
विजय शाहीले
विजय शाहीले त्यो खालको अहिले चाहिँ बाहिर हुन्छ। र नेल्सन भन्ने कुरो त्यति बेला उनी त्यो नेल्सनले नै चाहिँ which Bijay Shahi भनिरहेको थियो त्यति बेला पनि। नेल्सन उनी आफै पनि ऊ चाहिँ त्यति बेला भएको थियो भनेपछि अब अहिले आएर त्यो नेल्सनलाई ल्याएर विभिन्न कुरा प्रमाणित गर्न खोजियो होइन।
एक्सपोज गरे।
मेरो विचारमा विजय यिनी यो दुनियाँ यो चाहिँ पछाडि लाग्नुभन्दा, यो अफवाह फैलाउने, दुनियाँलाई लुट्ने, दुनियाँलाई ढाँट्ने काम गर्नुभन्दा मजाले गाउँमा गएर हलो जोतेर खायो भने यिनीहरू राम्रो हुन्छ कि। अब पढाइ लेखाइ त उयो ठ्यास ठ्यास नै रहेछ होइन, ठ्यास ठ्यास नै रहेछ। त्यस कारणले त्यो ठ्यास ठ्यासमा लाग्नुभन्दा बरु हलो जोत्ने।
उनीले केही समय अगाडि 4-5 महिना अगाडि घर पनि गिफ्ट पाएको भन्ने कुरा आएको थियो, यसलाई
त्यो घर आफ्नो साथीभाइले चाहिँ ल यार मेरो घर तँलाई यार भनेर भनिदियो होला, हाँसोमा चियाको बेला मलाई गिफ्ट दियो भनेर भन्यो होला।
सत्य होइन?
हजुर, सत्य भएको भइदिएर त अहिले चाहिँ तपाईँहरूले चाहिँ भ्याइ नभ्याइ गरेर लाग्नुहुन्थ्यो क्या विजय शाही पछाडि।
त्यो सत्य कुरा होइन?
तपाईँलाई त फेरि केही काण्ड आउनु हुँदैन, केही कुरा आउनु हुँदैन, होस् कि नहोस्, सत्य त केही नहोस्, तथ्य बुझ्नुहुन्न, क्यामेरा लिएर दौडिनु पाए पुग्छ। तपाईँहरूले दौडिनुहुन्थ्यो, पछि पछि लाग्नुहुन्थ्यो कि मेरो विचारमा चाहिँ भयो भए होइन।
ए त्यही त। अब हामी पुण्य सरतिर फेरि फर्क्यौँ। यो विजय शाहीले नेपाली समाजमा एउटा चाहिँ नकारात्मक न्युज फैलाएको हो त, यो के भन्न चाहनुहुन्छ?
होइन, यो एउटा ज्याद्रो खालको प्रवृत्ति हो। ढिट अहङ्कारले भरिएको झुटो कुरोलाई 100चोटि जोरायो भने साँचो हुन्छ भन्ने टाइपको गोएबल्स थ्योरी समातेर हिँडेका विजय शाहीले समाजलाई भ्रमित गरिरहेका छन्। जबकि तपाईँलाई थाहा छ समाजमा एजुकेसनको लेभल उठाउनको निम्ति मेहनत गर्नुपर्छ। उहाँले पनि एकदम पढेलेखेको मान्छे हो, वेल एजुकेटेड हुनुहुन्छ। म एउटा पिएचडी लेभलको मानिस हुँ। थोरै युनिभर्सिटीले तपाईँलाई चक्लेट बाँडे जस्तो सर्टिफिकेट दिन्छ र
केटाकेटी आएर गुलाली गिलाली खेला हो र भने एजुकेसन भनेको
केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो पढ्दै नपढिकन ज्ञानी बनाइदिन्छु।
सत्यानाश।
अब एकदम महाभारत 10 मिनटमा, अनि त्यसपछि रामायण 2 मिनटमा, फलाना तिलाना ढिस्काना यति मिनटमा चाचा सही
एकपल्ट चाचा जुजु गऱ्यो अनि अरू ढ्याङ्ग्रो ढ्याङ्ग्रो ठोक्ने काम जस्तो गरेको होइन, हेर बाबु मनुवा भने जस्तो पनि गरेको थिएँ त्यो बेला होइन
भनेर यिनले जो जब प्रविधिको दुरुपयोग गरेर, कहिले गुगलको दुरुपयोग गरेर, कहिले अब एक हिसाबले भन्नुपर्दा त्यो अक्सफोर्डको डिक्सनरी हुन्छ गुगलमा, त्यसको दुरुपयोग गरेर वा किताबहरूको दुरुपयोग गरेर यिनले भनिरहेका छन्। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यिनीमा त्यो वास्तविक प्रतिभा थियो अथवा यो बिचमा त्यो विकास गरेका थिए भने पहिलो च्यालेन्ज पुन्य गौतम र हरि उदासीलाई गर्थे र उनले टेलिफोन लगाउँदै के भन्थे भने ल आउनुहोस् म तयार छु, जुनसुकै किताब लिएर आउनुहोस् पुन्य गौतम दाई, हरि उदासीजी म तयार छु, किन भन्दैनन् त?
भन्थे।
याद गर्नु होला, म्याच फिक्सिङ गरिएको हुन्छ।
भनेपछि पहिलो कमजोरी नै त्यही हो।
सुनियोजित रूपमा त्यो बुक पढ्ने भनेर भनिएको हुन्छ र उनले त्यही बुक मात्रै पढ्छन् जुन उनको सूचीमा हुन्छ। त्यसकारण त्यहाँ सेटिङ छ, त्यहाँभित्र घपलाबाजी छ। हामीले भन्न खोजेको के भने बाबु विजय बाबु, तपाईँ कागको फुल चोर्ने कोइली भन्दा पनि बाटो हुनुहुन्छ। बिजनेस गर्नुहोस्, के गर्नुहोस्, अब ज्ञानेन्द्र शाहीबाट सिके पनि हुन्छ, साई साई भाइ भाइ। त्यसकारण तपाईँहरूको उस्तै छट्टुपन देख्छु म।
नेपाली जनताले त भनेको थियो बिजय शाही त अर्पण शर्मा भन्दा अगाडि बढ्ने भयो, नेपालको नाम राख्ने भयो।
कुन नेपाली जनताले भनेको? तपाईँहरू यस्तै खालको, तपाईँहरू यस्तै हल्लाको पछाडि दौडिएको हुनाले बिजय शाही जस्ता मान्छेले मौका पाए
आज आएर चाहिँ बिजय शाही त यसरी किन?
त्यो मात्र होइन, अब त्यो मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि बेइज्जत हुँदैछ।
समाजमा भ्रमित गर्ने
अब हामी होइन नेपाली त उल्लु भए भए नेपाली उल्लु पाऱ्यो भनेपछि अब त्यहाँ नेपाली भन्ने यस्तो खालको छट्टु हुँदो रहेछ, फटा हुँदो रहेछ भनेर अन्तर्राष्ट्रिय जगतमा पनि यसको चाहिँ भन्छ।
भएन। अनि
नेल्सनको कुरा त आयो कि आएन? त्यो फटाइ गरेर चाहिँ त्यही भने त नेसनल डेको चाहिँ पेपर र त्यो अर्को पेपर हेर्नुहोस् त, त्यहाँ नेसनल डेको एउटा छेउतिर एउटा च्यातिएको जस्तो थियो, त्यहाँ स्ट्रेट च्यातिएको जस्तो भने त्यो नै चेन्ज छ। अनि त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मजालेसँग उनको फटाइ हेर्न सकिन्छ, उनको चतुराइ हेर्न सकिन्छ। अर्को कुरा सबभन्दा ठुलो कुरो चाहिँ तिनले बोलेको इङ्ग्लिस मैले पनि भनेँ नि होइन, यिनले बोलेको इङ्ग्लिसले हेर्नुहोस् अन्तर्राष्ट्रिय बेइज्जत गर्यो। जो पढ्दै नपढेको मान्छेहरू चाहिँ वर्ल्डमा चाहिँ रेकर्ड राख्न खोज्दो रहेछ भने जस्तो हुँदैन, बेइज्जत हुँदैन। त्यस कारणले यी सबै कुराहरू चाहिँ हेर्दाखेरि बिजय शाहीले फेरि नेपालीलाई थाङ्नामा त्यो होइन। मैले चाहिँ के बुझेँ भने एकपल्ट हरि उदासी र पुन्य गौतमलाई चाहिँ दह्रो जवाफ दिन्छु, यसले प्रमाणित गरेर म दह्रो जवाफ दिन्छु, यिनीहरूको जनताको पब्लिकको अगाडि म चाहिँ राम्रो बन्छु र अनि त्यही चाहिँ बाट प्लेटफर्म पाएर म अमेरिका स्वाट्ट उड्छु भनेर यिनको सपना रहेछ। अमेरिका जाने सपना मैले त केही पनि देखिनँ, युएस जानेको सपना जस्तो मलाई लाग्यो। त्यस कारणले होइन युएस जाने सपना चाहिँ बुझ्नुहुन्छ भने आउनुहोस् न, हामी चाहिँ कलाकार बनाइ जान सक्नुहुन्छ यार, किन त्यो छटाइ र फटाइ
He doesn't have any talent, he is the fraud. Internationally यो कुरा एक्सपोज भएको छ र वास्तवमा भन्ने भने तपाईँलाई एउटा कुरा मैले भनिहालौँ कि कुनै पनि मान्छेले प्रतिभा विकास गर्दै लान सक्छ। पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, तिखार्नु पर्यो, निखार्नु पर्यो हो।
स्टडी गर्नु पर्यो।
बेकारमा कोठामा बसेर चाचा चुचु फाफा फुफू गरेर मान्छे प्रतिभाशाली हुँदैन। फेरि पुन्य गौतम र हरि उदासीले कहिल्यै पनि प्रतिभाहरूलाई निरुत्साहित गर्दैन, उत्साहित नै गर्छ। अगाडि बढ्नुहोस्, हामी सत्प्रेरणा दिन्छौँ, सद्बुद्धि दिन्छौँ। तर उनी झन् उल्टो दिशातिर अगाडि बढिरहेका छन्, झन् अहङ्कारी हुँदै गएका छन्, हुँदै नभएको कुरो सिद्ध गर्न लेडेदिपी गरेर हिँडिरहेका छन्। त्यस कारणले गर्दाखेरि उनको मलाई जहाँसम्म लाग्छ न रह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो, न उनको हातमा सर्टिफिकेट हुनेछ, न उनी यो कथित च्याम्पियनसिप नै जित्नेछन्। त्यस कारणले गर्दाखेरि नभएको प्रतिभाको झुटो प्रचार गरेर उही जीवन धान्ने कुरो एउटा हो। अब घरको कुरो त जहाँसम्म मलाई लाग्छ अब कुनै उनलाई घर कुर्न रुङ्न राखेका हो कि त्यो घरको पाले राखेका हो कि अब मलाई स्वामित्व हस्तान्तरण गर्ने भनेका छन्। अब लौरेको घर हो कि कसको हो बेचरा। अब एउटा कालीकोटको मानिसलाई त्यति दया गरेर दिए भने दिए, अब के गर्ने, घरको स्वामित्व चाहिँ दिया होइन रहेछ, 2 वर्ष बस्न होइन, घरै महलै दरबारै व्हाइट हाउस नै दिए पनि हामीलाई के आपत्ति, उनको भाग्यले पाएको उनको होइन।
दिए अब हामीलाई रिस गर्नु पनि छैन
अनि त्यसलाई चाहिँ मेरो ट्यालेन्टले पाएको भनेर दुष्प्रचार चाहिँ गर्नु भएन।
त्यो चाहिँ।